अहिले भने चाहिँ म यो बालु खोलामा आइपुगेको छु दर्शकबिन। पानी लगाइरहेको अवस्था छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ यो अचम्मको ढुङ्गा थियो। मैले राति जहाँ राति हामीले देखेका थियौँ।
अनि भाउजूले हकार्दैन दाइ,
उसले हकार्दै ए मधिसे चिया ल्याइदिउँ भन्छ।
के भन्छ? त्यसो छ। अनि हाम्रो दाजु के अरे खोलाको म्यानेजर हुँ भन्नुहुन्छ आफूले आफूलाई, र उहाँले दुःख गरिराख्नु भएको छ।
पनि हुनुहुन्छ? ओहो, ए लास्टै गर्मी होला त। ओहो, ओ my God.
र फेरि हामी साबुन फ्याक्ट्री बनाउनुतिर लाग्छौँ है। त्यहाँ पनि उयो हो पारा त, गिट्टी कुट्ने, टेढा जमाउने, बस्ने। पछि पछि त अरू ठाउँबाट पनि पो आउँछ कि जस्तो लाग्दछ क्या निम्त। लु हाम्रोतिर पनि आउनु पर्यो, गिट्टी कुटिदिनु, ल ढुङ्गा बोकिदिन आइदिनु पर्यो भनेर आउँछ कि जस्तो भन्ने पिर लागिरहेछ। गइन्छ कि क्या हो बाहिरतिर।
अब जाने
ए धेरै हालिदिनु भयो क्या मेयर साहबले।
यसरी चाहिँ हरेक कुराहरू पारदर्शी छ। पहिला जस्तो छैन नगरपालिका। अहिले तपाईँहरूलाई कुन चाहिँ कुराको सूचना चाहिएको मलाई भन्नु, पाइहाल्नु तुरुन्त। नदिने कुरै छैन, किन लुकाउने?
भालु खोलाको यो दोभानमा जुन इन्टेक बनिरहेको अवस्था छ,
त्यो यसमा नि अहिले ऊ हुन्छ कि ए साथी हो, एकछिन एकछिन धेरै नबोल्नु न, सबै बोलेर। र भूतपूर्व सैनिकहरूसँग म चाहिँ किन चाहिँ काम गर्नु रुचाउँछु भने उहाँहरू हामी जति भाषण चाहिँ गर्न सक्नुहुन्न भएकै कुरा, तर इमान्दार हुनुहुन्छ है। यो दाइलाई कहिले एब्सेन्ट भएको देख्नु भएको छ तपाईँहरूले? कहिले मातेर आएको देख्नु भएको छ? कहिले कसैलाई हकार्दै गरेको, कुट्नु खोज्दै गरेको देख्नु भएको छ?
छैन।
होइन। यति
30 लाख, अब झन्डै लगभग 15-20 लाख जस्तो लाग्छ होला झन्डै।
त्यो गोर्खा पिस फाउन्डेसनले हेर्नु न त्यत्रो ट्याङ्की बनाइदिँदैछ। त्यो ट्याङ्की के त हर्क साम्पाङले लाने हो? त्यो मेरो घर हो र दत्त दाईको घर हो त्यो?
होइन,
होइन, त्यो त नगरको विकासको लागि जोड्दै गरे होइन हामीले। यसरी बुझ्नु पर्यो नि, होइन र? अनि भाउजूले हकार्दैन दाइ,
उसले हकार्दै ए मधिसे चिया ल्याइदिउँ भन्छ।
के भन्छ है? कुनै व्यक्तिको लागि होइन, नगरको लागि हो। र नगरको विकासको लागि एउटा व्यक्ति जो चाहिँ नि अब के अरे कुनै पद छैन उहाँलाई, न तलब छ न भत्ता छ न केही छैन। छ त मैले दिन्छु भनेको छु, छ
छैन छैन छैन, ए मलाई चाहिएन,
है, न तलब न भत्ता न पद।
देशको विकास गर्नु छ।
मेरो जेठा दाईको साथी, उहाँकोमा थुक्पा खानु घरिघरि जान्छु। हिजो गएको ए त्यो मोटर बिनै माथि त्यहाँनिर 3 तला माथि चढ्छ, माथिको हाम्रो त्यो के अरे त्यो प्रेसर मेन्टेन गर्ने त्यो ऊ नै बिगारिदियो।
एक वाहन जहाँ यो मसला सकिसकेपछि एक वाहन पछाडि चाहिँ यो ढलान चाहिँ कम्प्लिट हुने भन्ने कुरा।
विकास विरोधी भन्नुपर्छ है। र त्यसो हो। र त्यसमा चाहिँ अब हाम्रो साथीभाइहरू दाजुभाइहरू बिना तलब बिना भत्ता बिना पद बिना प्रतिष्ठा बिना केही कुनै स्वार्थ बिना चाहिँ उहाँहरू लागिराख्नु यत्रो महिना, त्यो पनि फेरि है एक हप्ता हो र है, कति भयो त त्यहाँ हाम्रो दाईहरू हिँड्नु भएको। अनि उहाँहरू माथि नै चाहिँ नि अब के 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 भनेको अलि सुने मैले। दुई घुम्ने कुर्सीमा घुम्दै बस्दा हुँदैन, मिठो मिठो खाँदै बस्दै।
पजेरो मैले
तर कसको लागि बसिरहेको छु त, कसको लागि यहाँ आएर गरिरहेको छु भन्दाखेरि यो पनि धराने जनताको सुखको लागि। म त एउटा इलेक्टेड मेयर भएँ, मेरो त कर्तव्य पनि भयो है। तर बिना स्वार्थ बिना पदका हाम्रा दाजुहरू खटिराख्नु भएको छ, उहाँहरूलाई निरुत्साहित हुने खालको कुनै अभिव्यक्ति दिनु भनेको चाहिँ दुर्भाग्य हो क्या।
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ म यो बालु खोलामा आइपुगेको छु दर्शकबिन, जहाँ यहाँ हामी देख्न सक्छौँ यो इन्टेकलाई ढलाईको लागि चाहिँ यसरी यहाँ फर्म सेटिङ भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ हिजो बेस ढलाई, त्यसै गरी इन्टेकको जुन वरिपरिको जुन रडको जाली बुन्ने काम भएको थियो। आज भने हेर्नुहोस् है दर्शकबिन, जुन फर्म सेटिङ गरिसक्नु भएको छ उहाँहरूले, हामी यहाँ देख्न सक्छौँ।
यहाँ हामी देख्न सक्छौँ।
यहाँ आउँदाखेरि हेर्नु न, विभिन्न ठाउँबाट मान्छे आउनुहुन्छ है, विभिन्न ठाउँबाट मान्छे आउनुहुन्छ, समाज बन्छ क्या यसले। यसले गर्दाखेरि जम्मा श्रमदानको तिनवटा फाइदा। नम्बर 1मा विकासको कार्यमा अत्यन्त धेरै तीव्र गति। नम्बर 2 है स्वास्थ्यमा तपाईँको चाहिँ सुधार है, निरोगीपन अभिवृद्धि गर्छ यसले। र तेस्रोमा यसले समाज बनाउँछ, यसले एउटा चाहिँ नि मानव समाज बनाउँछ। यहाँ श्रम गर्न आउने मान्छेले है कुन पार्टीको हो तपाईँ भनेर पनि सोध्दैन, कुन जातको हो तपाईँ भनेर पनि सोध्दैन है, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर पनि सोध्दैन, तपाईँसँग कति पैसा छ, तपाईँ धनी हो कि गरिब हो पनि भन्दैन है। यहाँ मेयर जस्तो मान्छे आएर धुलोमा बस्छ, गिटी कुट्छ है, अनि यहाँ को हो मेयर, को हो होइन के है, को हो कुनको कुन पदको, को कुन पदको भन्ने केही वास्ता हुँदैन। यो भनेको एउटा समतुल्य तपाईँको छैन एउटा समाजवादको झन्डै झन्डै साम्यवादै भनौँ न, को चाहिँ नि एउटा नमुनाको रूपमा पनि हामीले यसलाई दिन सक्छौँ। र यसरी अत्यन्त धेरै फाइदाहरू छन् श्रमदानको। र म सबैलाई आउनका लागि आह्वान गर्न चाहन्छु। धरान 15 को विशेष गरी आउनुपर्ने हो, तर अलि थोरै थोरै देख्दैछु, हिजोतिर चाहिँ निकै नै आउनु भएको थियो होइन दाइ, त्यस्तो थियो। र हाम्रो दत्त दाजु उता पर ढुस्रै फुस्रै भएर बसिराख्नु भएको छ है, उहाँ आफूलाई खोलाको म्यानेजर हो भन्नुहुन्छ, खोला म्यानेजर दाजु यहाँ आउनु न, यहाँ धुलोमा बस्नु, आउनु यहाँ बस्नु।
यहाँ
अरू के के को म्यानेजर हुन्छ, भ्रष्टाचारी म्यानेजर, हामी त खोलाको म्यानेजर।
अब यहाँ हाम्रो खोला म्यानेजर दाइसँग अलिकति बस्नु पर्यो। उहाँलाई मैले अस्ति पनि भने, भेट्दाखेरि गोरे हुनुहुन्थ्यो, घरभित्र बसिराख्नु भएको रहेछ। अनि अब हाम्रो सङ्गत भएदेखि उहाँ चाहिँ नि खोलाको खोला बाहिर पाखा भिर पाखा अनि कालै भइसक्नुभयो। अनि के अरे उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। र उहाँ के अरे कालै न कालै भइसक्नु भएको छ। अनि भाउजूले हकार्दैन दाइ,
उसले हकार्दै ए मधिसे चिया ल्याइदिउँ भन्छ।
के भन्छ?
तपाईँ त लिम्बू होइन दाइ?
हजुर,
अनि मधेसे भइसक्नु भयो।
अब त्यसै भन्छन्। अब बाहिर विदेशको सम्धिनीहरूलाई हौ हाम्रो सम्धि त कति कालो भएछ हौ नि हौ भन्छन्।
यहाँ
त्यसो छ। अनि हाम्रो दाजु के अरे खोलाको म्यानेजर हुँ भन्नुहुन्छ आफूले आफूलाई, र उहाँले दुःख गरिराख्नु भएको छ र सबैजनाले दुःख गरिराख्नु भएको छ। विशेष चाहिँ उहाँको अगुवाईमा यहाँ खोलाभित्र कामहरू हुन्छ। अब यहाँनिर अब यो ढलाइ सलाई सकेपछि यो चाहिँ नि गरिसकेपछि फेरि हामी साबुन फ्याक्ट्री बनाउनुतिर लाग्छौँ है। त्यहाँ पनि उयो हो पारा त, गिट्टी कुट्ने, टेढा जमाउने, बस्ने। पछि पछि त अरू ठाउँबाट पनि पो आउँछ कि जस्तो लाग्दछ क्या निम्त, लु हाम्रोतिर पनि आउनु पर्यो गिटी कुटिदिनु, ल ढुङ्गा बोकिदिन आइदिनु पर्यो भनेर आउँछ कि जस्तो भन्ने पिर लागिरहेछ। गइन्छ कि क्या हो बाहिरतिर,
अब जाने एकदमै त्यसमा त हामी यो पत्रकारहरू सबै लिएर जाने, धरानी नै धरान भएन।
धरान बाहिरै
उहाँहरूले उहाँको त्यो उनीहरूको मेयर उपमेयरहरूले त्यसरी विकास गर्छ भने हामी सहयोग गर्न सघाउँछौँ, आर्थिकले पनि सघाउँछौँ, भौतिकले पनि सघाउँछौँ, नैतिकताले पनि सघाउँछौँ हामी।
हो। त्यस्तो छ। र हिजो हिसाब किताब देखाउनु हो
हजुर देखायो।
र यस्तो छ। र हामीले अब कसैलाई सहयोग मागेको त छैनौँ होइन, तर पनि अब हाम्रो यो काम देखेर कतिले सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिनै पर्छ। यो कसैले एउटा व्यक्तिको लागि गर्दै गरेको कुरा होइन, हामीले यो गर्दैछौँ नि सबै नगरको सम्पत्ति जोड्दैछौँ क्या है। यो बुझ्नको लागि म आग्रह गर्न चाहन्छु, यो कुनै उपभोक्तालाई दिन आँटेको यो संरचना होइन। यो लायौँ नि, यो प्रोटेक्सन हो। यहाँ तलतिर पनि थुप्रै भत्किएको ठाउँतिर पनि लाउँदै अब 30वटा जाली फेरि मगाएको छौँ। पाइप तान्ने बेला तान्यो, न अरू बेला चाहिँ जाली लगायो। यसरी हामी तटबन्धन पनि गर्दै गर्दै होइन, अब त्यत्रो बृहत तटबन्धनको प्रोजेक्ट त होइन, तैपनि ठाउँ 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 त्यो गर्दै पनि लाँदैछौँ। र यो सबै कुरा हामीले नगरको विकासको लागि गरिरहेको छ। अहिले यहाँनिर यो ढुङ्गा फुटाइयो, कसको लागि त यो?
मेयर साहब, हिजो नै हिसाब आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने स्थिति चाहिँ किन आयो मेयर साहब? आज अथवा भोलि गर्दा पनि हुन्थ्यो होला।
होइन, मैले उहाँहरूलाई भनेको थिएँ, उहाँहरूले चाहिँ नि अब आय व्यय सबै लेखिराख्नु भएको छ होइन, उहाँहरू सबै उहाँहरूले गरिराख्नु भएको छ।
हजुर,
अनि त्यसले गर्दाखेरि अब हिजै गराउनु भनेर मैले भनेको थिएँ र गराउनु पनि भएछ है। र यसरी चाहिँ हरेक कुराहरू पारदर्शी छ। पहिला जस्तो छैन नगरपालिका। अहिले तपाईँहरूलाई कुन चाहिँ कुराको सूचना चाहिएको मलाई भन्नु, पाइहाल्नु तुरुन्त, नदिने कुरै छैन, किन लुकाउने होइन? कति पैसा उठ्दैछ, कति खर्च हुँदैछ, यही कुरा न हो होइन र? यहाँ कसैले चाहिँ नि के एक रुपियाँको आशाले यहाँ आयो र हामी है? उहाँ आफैमा पनि तपाईँको चाहिँ नि भूपू के अरे ब्रिटिस आर्मीमा काम गरेर निवृत्त भएको चाहिँ नि भूतपूर्व सैनिक बेलायती सेनाको, उहाँको चाहिँ नि छोराछोरी सबै सेटल भइसकेको छ है। उहाँ आफै पनि चाहिँ नि लगभग एक महिना जति, एक महिनाको 1 लाख तल के अरे पेन्सन थापेर खाने मान्छे, उहाँले त्यो 1 रुपियाँको यो 2 रुपियाँको आशा गरेर उहाँ कोही आउनु भएको छैन यहाँ हाम्रो टिममा जति आएको छ है। र यसरी चाहिँ नि बुझ्नको लागि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र भूतपूर्व सैनिकहरूसँग म चाहिँ किन चाहिँ काम गर्न रुचाउँछु भने उहाँहरू हामी जति भाषण चाहिँ गर्न सक्नुहुन्न भएकै कुरा, तर इमान्दार हुनुहुन्छ है। यो दाइलाई कहिले एब्सेन्ट भएको देख्नु भएको छ तपाईँहरूले? कहिले मातेर आएको देख्नु भएको छ? कहिले कसैलाई हकार्दै गरेको, कुट्नु खोज्दै गरेको देख्नु भएको छ?
छैन।
होइन, यति राम्रो मान्छे उहाँ है। र यस्तै धेरै, अब सबै त भूपू त्यस्ता हुँदैनन्, तर 95% भूपू चाहिँ त्यस्तै हुनुहुन्छ, उहाँहरू जस्तै हुनुहुन्छ, दिएको काम गर्ने। किनभने उहाँहरूले सिकेकै त्यो हुन्छ, माथिबाट अर्डर लिने काम गर्ने, अनि आफ्नो जुनियरलाई होइन अर्डर दिने काम गराउने, यही सिकेको हुन्छ होइन त? त्यही हो। अनि यता त्यता भन्ने गरेको सिकेकै हुँदैन। अब हाम्रो त्यो गोर्खा पिस फाउन्डेसनले हेर्नु न, त्यत्रो ट्याङ्की बनाइदिँदैछ। त्यो ट्याङ्की के त हर्क साम्पाङले लाने हो? त्यो मेरो घर हो र दत्त दाईको घर हो त्यो?
होइन होइन,
होइन, त्यो त नगरको विकासको लागि जोड्दै गरे होइन हामीले। यसरी बुझ्नु पर्यो नि होइन र? यसरी बुझ्नु पर्यो क्या है।
हजुर
1 करोड प्लसको चाहिँ नि 1 करोड 20-25 लाख कतिको त त्यो हाम्रो चाहिँ नि ठुलो पाइप मात्रै किनेर दाताहरूले दिनुभएको छ होइन। त्यो कसको लागि त त्यो भन्दाखेरि हाम्रो लागि होइन है, कुनै व्यक्तिको लागि होइन, नगरको लागि हो।
57 लाख, 1 करोड 57 लाख होइन।
र नगरको विकासको लागि एउटा व्यक्ति जो चाहिँ नि अब के अरे कुनै पद छैन उहाँलाई, न तलब छ न भत्ता छ न केही छैन, छ त मैले दिन्छु भनेको छु, छ
छैन छैन छैन, ए मलाई चाहिएन, चाहिएन।
है, न तलब न भत्ता न पद न प्रतिष्ठा है, के दिएको छौँ र त उहाँलाई?
देशको विकास गर्नु छ।
मैले एउटा खदाधरी लगाइदिएको छु, छ छैन है, खटिराख्नु भएको छ। दुई चारजनाले चाहिँ के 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 यसो दत्त कुमार लिम्बू भन्ने गीत गाइराखेको सुन्छु, नाम लिन्न उहाँहरूको होइन, उहाँको त्यस्तो नभनिदिनुहोस् प्लिज है। एउटा काम गर्छु भनेर चाहिँ नि एउटा रिटायर लाइफमा बसिरहेको दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ भने उहाँहरूलाई त होस्टेमा ऐसै गर्ने हो नि होइन। दिनै नआए पनि हप्तामा एक दिन आएर यसो एक घन्टा ल है दाजु राम्रो छ है भनेर यसो चाहिँ नि है दुई चारवटा ढुङ्गा टिप्न सघाउँदा खेर जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ निरुत्साहित हुने कसैले कसैलाई गर्नु हुँदैन। मैले अघि भने नि, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। फुल जस्तो सम्झिनु पर्यो क्या होइन, फुल जस्तो सम्झिनु पर्यो, राम्रो काम गर्नु पर्यो, अन्धकारलाई बिर्सेर उज्यालोतिर जानु पर्यो, यसरी जाने हो। र सबैलाई म त्यो बुझ्नको लागि आग्रह गर्न चाहन्छु, यहाँ कसैले कुनै केही पाउँछु खान्छु भनेर कोही आएको छैन है। यहाँ हामी सबैजना समर्पित भएर धरानको विकासको लागि, धरानको सुशासनको लागि, धरानको जनताको सेवा सुविधा अधिकतम होस्, धरानको जनता खुसी होउन् भन्न खातिर हामीले काम गरिरहेका छौँ। र त्यसले गर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ। हाम्रो धरानमा अहिले यतिखेर खानेपानीको कति समस्या हुन्थ्यो पोहोर पर, अहिले हेर्नुहोस् खोल्ने बित्तिकै पानी आइहाल्छ, खोल्ने बित्तिकै पानी। इन्टरकनेक्सनको केही समस्या छ हामीलाई, त्यसलाई सुल्झाउनलाई मैले इन्जिनियरलाई कुदाइराखेको छु, कुदेको कुदेकै छ। अब हामीले निशाने यो खासमा यिनीहरू त सानसानै प्रोजेक्ट हो, यो हाम्रो निशानेको प्रोजेक्ट अस्ति गऱ्यौँ नि, त्यो त तपाईँको एउटा ह्युज प्रोजेक्ट हो क्या। त्यसमा हामीले फुल पानी अझै लगाएको छैनौँ। तल त्यो चाहिँ नि बगान टोलमा एकजना दाईको थुक्पा पसल छ, उहाँको नाम पनि लिउँ अन्यथा के हुँदैन होइन, नामगेल तामाङ भन्ने दाजु मेरो जेठा दाईको साथी, उहाँकोमा थुक्पा खानु घरिघरि जान्छु। हिजो गएको ए त्यो मोटर बिनै माथि त्यहाँनिर 3 तला माथि चढ्छ, माथिको हाम्रो त्यो के अरे त्यो प्रेसर मेन्टेन गर्ने त्यो ऊ नै बिगारिदियो।
पानी हिट आएर प्रेसिङमा आएर।
त्यस्तो छ है। नपत्ता यसो भन्दै थियो मेयरले, भने भोलि सोध्नु जानु। हिजो बिहान गएको थिएँ म खाजा खान, त्यसो भन्दै हुनुहुन्थ्यो कि दाइ बाबु। अनि यसरी सुधार लिएका छौँ है। अनि त्यो सुधार गर्ने काममा के मेयर एक्लैले गर्यो त? होइन नि, मेरो भिजन हो, मेरो चाहिँ नि अगुवाई हो। तर खट्ने त यहाँ हाम्रो दाईहरू, हाम्रो चाहिँ नि साथीभाइ, हाम्रो समीरजीहरू, या सबैजना, सबैको नाम लिन सक्दिनँ म होइन, भ्याउँदिनँ, यी सबैजना हुन् क्या। त्यसले गर्दाखेरि यहाँ कसैले कसैलाई आरोप लाएर यो त्यो है खालको कसैले पनि नभनिदिनु होला।
के मजा किन बसिरहेको
यो चिज यति राम्ररी गरिराखेको छ है, पारदर्शी हिसाब माग्नु पाउँछ त्यो चाहिँ हो है। कतै प्रश्न चिन्ह गर्न पाउँछ, प्रश्न के अरे सोध्न पाउँछ, प्रश्न चिन्ह खडा गर्न पाउँछ है।
म आउँदैछु।
तर त्यस पछाडि पनि के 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 यदि भइन्छ भने चाहिँ त्यो मान्छेहरू चाहिँ तपाईँको कस्तो भन्दाखेरि विकास विरोधी भन्नुपर्छ है। र त्यसो हो। र त्यसमा चाहिँ अब हाम्रो साथीभाइहरू, दाजुभाइहरू बिना तलब, बिना भत्ता, बिना पद, बिना प्रतिष्ठा, बिना केही कुनै स्वार्थ बिना चाहिँ उहाँहरू लागिराख्नु यत्रो महिना, त्यो पनि फेरि है एक हप्ता हो र है, कति भयो त त्यहाँ हाम्रो दाईहरू हिँड्नु भएको। अनि उहाँहरूमाथि नै चाहिँ नि अब के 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 भनेको अलि सुने मैले दुई चारजनाले उसमा है, त्यस्तो नभन्नु होला। र म स्वयं आफै पनि यत्रो खटिराखेको छु। कुनै मेयर यसरी गिटीमा बसेर देखाएको थियो इतिहासमा? थियो त? पत्रकारहरूलाई सोधेको छ छैन।
छैन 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 छैन।
छैन छैन।
कसको लागि यो गिटीमा बसेको है? घुम्ने कुर्सीमा घुम्दै बस्दा हुँदैन, मिठो मिठो खाँदै बस्दै।
पजेरो मैले
तर कसको लागि बसिरहेको छु त, कसको लागि यहाँ आएर गरिरहेको छु भन्दाखेरि यो पनि धराने जनताको सुखको लागि। म त एउटा इलेक्टेड मेयर भएँ, मेरो त कर्तव्य पनि भयो है। तर बिना स्वार्थ बिना पदका हाम्रो दाजुहरू खटिराख्नु भएको छ, उहाँहरूलाई निरुत्साहित हुने खालको कुनै अभिव्यक्ति दिनु भनेको चाहिँ दुर्भाग्य हो क्या होइन। अब मेरो त अब पदमा छु, पदीय दायित्व पनि होला भनेर मान्छे त्यसरी बुझ्न सकिन्छ। तर हाम्रो दाजुभाइहरू यहाँ अहोरात्र खट्ने दाइहरू हुनुहुन्छ। हाम्रो चाहिँ नि दिनेशजी, हाम्रो चाहिँ नि यता विष्णुहरू भयो है, डिके भन्नेहरू, फुर्बाहरू भयो है, हाम्रो समीरजीहरू पनि हुनुहुन्छ, तर्कजीहरू पनि खटिराख्नु भएको छ।
तर्क अब हेमहरू भयो
तर उहाँहरू अलिकति अहिले उसले गर्दाखेरि अलिक बिजी बिजी हुनुहुन्छ होला। अनि यहाँ चाहिँ नि हाम्रो यी कुमार कटवाल दाई है, बिचरा त्यो आर्मी त्यो चाहिँ नि मा पेन्सन पकाएको त्यो केस खुलेको दाईले के पाउँछु भनेर चाहिँ उहाँले यो गरेको त है।
बहिनीहरू
जाने बेला एक रुपियाँ पनि म दिन्न त, तलब पनि छैन, भत्ता पनि छैन। 3 महिना भइसक्यो त्यो दाईले यहाँनिर यसो गरेको, निशानेमादेखि लिएर है, पकुवामा चाहिँ एक दुईचोटि मात्रै देखाएको थियो होइन।
टाढो
अनि यस्तोरी हामी लागेका छौँ क्या। र यो स्पिरिटलाई चाहिँ नि अझै मोटिभेट र इन्करेज गर्नुपर्छ समाजले है। खिसी टिउरी गरिदिने, अनेक परी भनिदिने, हुन त त्यो भन्दैमा हाम्रो चाहिँ नि केही हुनेवाला त छैन, तर त्यसो भन्दा राम्रो देखिएन। मैले भन्न खोजेको त्यो हो। र धेरै गुनासो त होइन, जे होस् मैले भन्नुपर्ने कुरा चाहिँ अब भन्नुपर्ने देखेर आज अलिकति बोलियो। केही छ प्रश्नहरू?
मेयर साहब, जस्तै अब यो एउटा शिवजटाबाट पानी ल्याउने क्रममा चाहिँ यहाँकै यता मासतिरको बासिन्दाहरूले चाहिँ एउटा अवरोध गरे, विरोध गरे भन्ने खालको कुरा थियो, तर ती साथीहरू चाहिँ आएर यहाँ एकदम गजबले खटिरहनु भएको देखेको थिएँ मैले।
हो,
यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा त मैले अस्ति पनि तपाईँहरूलाई भने, असमझदारी अलिक थियो, मिसअन्डरस्ट्यान्डिङ थियो होइन। अब हामी त हेर्नुहोस् काम गरे गरेको नै गर्छौँ, 5 वर्ष यस्तै हो। 5 वर्षसम्म तपाईँहरूले मलाई भेट्ने भनेको खोलाखोली, जङ्गल, डाँडा है, म कुनै न कुनै सम्भाव्यता अध्ययन गरेर निर्माण होइन गरि नै राखेको हुन्छु, कुनै न कुनै जेसुकै होस्, चाहे त्यो पर्यटन क्षेत्र होस्, चाहे त्यो नै होइन त्यो बाटोघाटो हुन् के होस्, अब सबै कुरा हामीले गर्दै गरेकै हुन्छौँ। हाम्रो अरू अरू पनि थुप्रै कुराहरू भइरहेको छ होइन। अहिले पनि अब बाटोहरू बन्दैछ होइन, त्यो तपाईँको छैन यता आठमा बन्दैछ, यता स्वस्तिका चोक र योहरू बन्दैछ। तर ती भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा ठेकापट्टा मार्फतबाट हुन्छ, त्यहाँ अरू पनि हुन्छ। तर यो चाहिँ एउटा श्रमदानबाट मेरो मेन फोकस र मेन प्रायोरिटी चाहिँ यहाँ किन छ त भन्दाखेरि यहाँ म आएँ भने श्रमदाता आउनु है। यो चाहिँ विदाउट बजेट बनेको प्रोजेक्ट हो क्या। र यो चाहिँ अति महत्त्वपूर्ण प्रोजेक्ट किन पनि हो भन्दाखेरि यो चाहिँ हाम्रो खानेपानी जस्ता आधारभूत आवश्यकता परिपूर्ति गर्ने प्रोजेक्ट हो। अब यहाँ विभिन्न इस्युज हुनसक्छ, त्यसले गर्दाखेरि म यता आइरहेको छु, तर अरूतिर पनि भइरहेको हुन्छ क्या हाम्रो है। योजना महाशाखै छ नि, कति बनिरहेको हुन्छ, के के बनिरहेको हुन्छ। अनि अब के छ कुरा भन्दाखेरि चाहिँ अब यहाँनिर माथि आउँदा विरोध गर्नुभयो भन्ने कुरामा चाहिँ अब मैले त्यसलाई विरोध पनि भन्दिनँ। सुरुमा चाहिँ अब झन्डै त्यस्तै बुझाइ पनि भयो। अब उहाँहरूको चाहिँ खानेपानीको मुहान रहेछ यता माथि होइन। हामी त तल अब खानेपानी व्यवस्थापन बोर्डबाट अब पानी अब घरि कोसीको लिएर पनि खान सक्छौँ, घरि के पनि गर्न सक्छौँ भन्ने हाम्रो छ। उहाँहरूको चाहिँ एउटै मात्रै पनि हो क्या, त्यो विकल्प छैन अरू, त्यो सुकेपछि सक्यो भन्ने भएर चाहिँ उहाँहरू धेरै चिन्तित हुनुहुन्थेछ।
विकल्प नै छैन।
अब मैले त्यसलाई त्यसरी चाहिँ अतिरञ्जित तरिकाले बुझिनँ पनि, पछिल्लो समयमा मैले बुझ्दै जाँदा उहाँहरूको जेन्युन समस्या रहेछ। तर यो खोलामा चाहिँ अब हामीले चाहिँ खोलामा लान्छौँ, मेरो विचार चाहिँ त खोलैबाट लगेको होला भन्ने थियो क्या। अनि गइयो जाँदाखेरि खोलामा त केही छैन, उहाँहरूको पाइप चाहिँ यता यता रहेछ। अब एक दुई दिनमा यसो चाहिँ त्यहाँ झार्छ भन्ने नै सुन्यो सबैबाट, मैले त्यही नै सुनेको थिएँ। अनि त्यही भइसकेपछि चाहिँ अब उहाँहरूको मुहानको माथिल्लो क्षेत्रबाट पानी लाँदाखेरि फेरि हाम्रो पानी लगाइ भनेको सानो हुँदैन होइन। अब हाम्रो त नगरको प्रोजेक्ट हो नि त, जे भए पनि श्रमदानै भने पनि जे भने पनि है। अनि हाम्रो अब पाइपको साइज ठुल्ठुलै हुन्छ, अब त्यो ठुलो पानी लाँदाखेरि उहाँहरूलाई मर्का पर्छ भन्ने उहाँहरूले बुझ्नु भएको थियो र त्यो केही हदसम्म वास्तविक पनि बुझाइ थियो, त्यसले गर्दा हो। तर पछिबाट चाहिँ अब हाम्रो जुन सहमति भयो त्यो अनुसार लाँदाखेरि उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ, श्रमदान गर्नु पनि आउनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रमदान गर्न आउनुभयो।
हाम्रो अध्यक्ष सदस्य लगायतका व्यक्तिहरू सबैजना आउनुभएको त्यो छ। र अब यही हो। अब हाम्रो यो सकेपछि हामी साबुन फ्याक्ट्री बनाउन लाग्छौँ। यसमा पनि हाम्रो चाहिँ नि व्यापक श्रमदान हुन्छ। हामी स्ट्रक्चर बनाएर मेसिनहरू किनेर टेस्ट प्रोडक्टहरू एउटा ठुलो खुसी मिल्छ त्यसपछि जस्तो लाग्छ मलाई क्या। धराने जनताले माया धराने साबुन प्रयोग गर्नु पाउँदा अत्यन्त खुसी हुनुहुन्छ होला त्यो जस्तो लाग्छ। एउटा फर्स्ट प्रोडक्ट अफ धरान होइन,
आफ्नै उत्पादन
धरानको सबैको उत्पादन, नगरपालिकाको उत्पादन, सबैको उत्पादन होइन।
सरकार
त्यो साबुन फ्याक्ट्री बनाउने भनेको व्यक्तिको सम्पत्ति जोड्ने भने होइन है, त्यो पनि नगरको सम्पत्ति जोड्ने नै हो। र यसरी चाहिँ अत्यन्त राम्रो तरिकाले अगाडि बढ्छ। र त्यस पछाडिको फर्दर प्लानहरू चाहिँ म तपाईँहरूलाई बिस्तारै भनौँ। र अब हामी झन्डै झन्डै आविष्कार केन्द्रको फ्रेम पनि बनाउँछौँ कि भन्ने लागेको छ, निर्णय त गरे हो। त्यो हेर्न जाँदाखेरि म तपाईँहरूलाई बोलाउँछु। इन्जिनियरिङ कलेजको कम्पाउन्डभित्रै नै बनाउनु पाए हुन्थ्यो भन्ने हो। त्यो त्यहाँभित्र बनेन भने अन्यत्र पनि बनाउन नसक्ने भन्ने छ। आविष्कार केन्द्रको लागि पनि अब बिस्तारै त्यो पनि गर्नुपर्छ, किनभने निर्णय मात्रै गरेर त्यतिकै बिर्सिनु हुँदैन क्या। अनि हाम्रो सांस्कृतिक पार्कको पनि सायद हामी अब बिस्तारै सुरु गर्छौँ, त्यसमा चाहिँ तर अलिक गन्थन गुन्थुन केहीहरू मिलाउनु पर्नेछ है, त्यसो गरौँ ल।
बहुसांस्कृतिक।
अरू केही छन्? छैन होला। ल यो राख उहाँ।
मेरो एउटै कुरा छ, सानो कुरा के छ भने अहिले मैले देखेर, मैले जन्मेर देखेर अनुभव गरे अनुसार यत्रो 75 जिल्लाहरू मध्येमा देखेर यो पत्रकार जतिको काम खटिएर काम गरे ऐतिहासिक रत्न चाहिँ यो धरान देखियो हजुर। यति साह्रो रातैभरि काम गर्ने पनि देखियो, पत्रकार काम गरेको मैले कहीँ पनि देखेको थिइनँ, तर हाम्रो धरानमा चाहिँ तपाईँहरूलाई एकदमै आशीर्वाद हो, आशीर्वाद हो हजुर, आशीर्वाद हो। ल मेरो सेवा भाइ, ल
केही भन्न आँट्नुभयो, म त खत्रै खत्रै चिज केही भन्न आँट्नुभयो होला भनेको थिएँ होइन। ल ठिक छ दर्शकबिन, यति बेला केही कुरा हाम्रा मेयर साहबले राखिसक्नु भएको छ र साथसाथै हाम्रा दत्त कुमार लिम्बू उहाँले पनि केही कुरा राखिसक्नु भएको छ। यति बेला लगभग 5:30 बजिसकेको अवस्था छ बेलुकाको र हामी यहाँ देख्न सक्छौँ जुन यो एन्टेकको ढलाइ भइरहेको छ दर्शकबिन, यहाँ हामी देख्न सक्छौँ यो फर्म सेटिङ मात्रै होइन, ढलाइ भइरहेको छ। तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु।
दर्शकबिन, यो ढलाईको काम चाहिँ सकिन सकिन लाग्यो भनेर चाहिँ हाम्रो पूर्व शेर्पा हुनुहुन्छ, उहाँले जानकारी दिइरहनु भएको छ। अब एक वाहन जहाँ यो मसला सकिसकेपछि एक वाहन पछाडि चाहिँ यो ढलान चाहिँ कम्प्लिट हुने भन्ने कुरा जानकारी भएको छ। यहाँ हामी देख्न सक्छौँ। अत्यन्तै खुसीको खबर हो। इन्टेकको काम पनि आज सकिँदैछ दर्शकबिन, इन्टेकको काम सकिँदैछ। अब मात्रै हामी के देखिरहेका छौँ भने यो पाइप विस्तार कार्य हो। यो पाइप विस्तार कार्य पनि लगभग लगभग विजयपुर डाँडा पुगिसकेको अवस्था छ दर्शकबिन। दर्शकबिन, सकिन सकिन लागेको अवस्था छ दर्शकबिन। र प्रत्यक्ष रूपमा यति बेला मेयर साहब यति बेला दर्शकबिन मेयर साहबले जुनसुकै काममा उहाँको चाहिँ हामीले कमी देखेका छैनौँ दर्शकबिन। बेल्चा चलाउन, गिटी कुट्न, भिर पाखा हिँड्न, विविध कुरामा चाहिँ उहाँको जुन एउटा हामी कुशलता, एउटा अब्बल उहाँको गतिविधि हामीले निरन्तर देखिरहेका छौँ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ। र माथि इन्टेक ढलाई धमाधम भइरहेको अवस्था छ र उहाँले हालिरहनु भएको छ, बालुवा हालिरहनु भएको छ दर्शकबिन। बेल्चा जुदो है, ए धेरै हालिदिनु भयो क्या मेयर साहबले।
होइन हजुर, जोड्ने काठेपुरमा कोनि? यो पानी हजुर सोधिहाल्नु त मेयर साहबलाई।
दत्त दाई, हामीलाई पाइपहरू 3 ट्र्याक्टर चाहिँ पाइप हामीले पुल झोलुङ्गे पुलमुनि आइरहेको देख्यौँ होइन।
हजुर हजुर हजुर
यो पाइपले चाहिँ कति पुग्ने हो कि पुग्यो अब?
पुग्दैन नि, तल खत्रीधारा मासतिर अझै माथिसम्म मात्रै पुग्छ यो पाइपले।
हजुर हजुर,
अब अझै लाग्छ हामीलाई पाइप।
कति चाहिन्छ होला अब अनुमानित?
अनुमानित चाहिँ हजुर अब हामीलाई कति लाखको ल्या, 1 लाख, 10 लाख, 10 लाख, 20 लाख, 30 लाख, अब झन्डै लगभग 15-20 लाख जस्तो लाग्छ होला झन्डै।
जुन अहिले नयाँ पाइप आइरहेको छ, जुन तिनवटा गाडी आइरहेको छ होइन, यो पाइप चाहिँ कहाँबाट तपाईँहरूले उपलब्ध गराउनु भयो, कसरी?
हजुर हजुर हजुर। यो नेपाल फ्याक्ट्री,
जस्तो यो आर्थिक चाहिँ कसरी जुटाउनु भयो?
यो आर्थिक त जति पनि हामीलाई यहाँ खाजा यताउति भनेर लेखेको हिसाबबाट चाहिँ हजुर रकमले चाहिँ यहाँ हजुर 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 हो
त्यो बाँकी रहेको जुन रकमले चाहिँ त्यो पाइप किन्नु भएको हो, त्यसरी बुझाउँ हामी है। अब लगभग नि हामी पाइप विस्तार गरेर कहिलेसम्ममा चाहिँ हामी पुर्याउन सक्छौँ ठाउँमा?
हजुर। अबको 4 दिनमा त सायद हामी तल झार्छौँ होला, 4 दिनमा त।
हजुर, 4 दिनमा।
अब 4 दिन त हुँदैछ हामी यहाँ काम गरेको, हप्ता दिन त हुने भएर छ नि त जम्मा त।
हजुर, काम त एकदमै युद्ध स्तरमा भइरहेको छ।
अनि हजुर एकदम 4 दिनमा यहाँसम्म यत्रो त्यहाँ पुग्यौँ भने त अब त के छ र, अब त झरिगयौँ नि हामी त। यो
अब यो हाम्रो इन्टेक बनिरहेको छ नि, यो इन्टेक चाहिँ अहिलेसम्मकै इन्टेक मध्येमा ठुलो इन्टेक हो यो
पर्सिसम्ममा यो तयारी हुन्छ, ठुलो ठुलो इन्टेक भयो। किनभने 5वटा पाइप पस्ने भयो नि त हजुर।
यहाँ। हजुर,
5वटा पाइप, त्यही भएरै ठुलो बनाएको त मैले।
5वटा पाइप चाहिँ बस्ने भयो यहाँ है।
यो कसैलाई थाहा छैन, इन्जिनियरलाई कतिको पाइप बनाउने भनेर कसैलाई थाहा छैन।
हजुर,
2 बाई 2 भन्छ, कहाँ 2 बाई 2 छ त, यो नाप्नु त 8 बाई 8 भन्दा भित्र 9 बाहिर।
7 बाई 7, 8 बाई 8 को छ, भित्र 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 7 बाई 7 छ।
हजुर
यसरी।
अहिले कति पिस आइपुग्यो पाइप?
पाइप
कति पिस आइपुग्यो? कति
3 ट्रक आइसक्यो होइन, जम्मा 75 आयो, अनि त्यो 13 11 पनि आयो, अनि 10 लाखको र उता तपाईँहरूको पनि आइसक्यो। अहिले गङ्गालाई रिपोर्ट, फिल्ड रिपोर्ट
त्यो पुलदेखि नगर्ने
अब त्यो चाहिँ त्यो उसलाई नै गङ्गालाई भनेर
ओहो, दर्शकबिन यहाँ हामी देख्न सक्छौँ। दर्शकबिन यति बेला काम एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। फुर्बा सर, कति बाँकी छ अब? अब एक बानले है। दर्शकबिन यो एक बान बनिरहेको छ यहाँ, जुन अब चाहिँ भने यो एक बानले चाहिँ कम्प्लिट हुनेवालामा छ। सम्भवतः म तपाईँलाई सक्यो भने देखाउने प्रयास गर्नेछु दर्शकबिन यहाँ। दर्शकबिन यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अब एक बानमा चाहिँ जुन यो इन्टेकको ढलानले पूर्णता पाउनेछ दर्शकबिन।
दाइ हाम्रो दाइ छ नि यहाँ।
ए मुनि हुनुहुन्छ?
हजुर हजुर, यहाँभित्र हाम्रो पनि एउटा मिस्त्री हुनुहुन्छ, हेड मिस्त्री।
ओहो, ए लास्टै गर्मी होला त।
दुःख कति हुँदैन, गर्नु भन्नु सजिलो, भन्नु र गर्नुमा धेरै अन्तर हुन्छ नि।
ओहो, ओ my गड, हेर्नुहोस् दर्शकबिन, यस्तो यो गर्मीभित्र यो भित्र यो अहिले त ठिकै होला, अघितिर घाम लागेको बेला कस्तो स्थिति थियो होला है।
मान्छेले भन्छ आमामा अहिले त शीतलै छ, घाम लाग्यो। गर्मी भएर लुगा भिज्यो, पौडी खेल्दै काम गर्दै, पौडी खेल्दै काम गर्दै कति गर्मी भयो होला।
पूर्व सरको मलाई थाहा छ तपाईँले यति खट्नु भएको छ भने उहाँ भयो। यसरी यो कुनै पनि जागिर, कुनै पनि भत्ता बिना चाहिँ यसरी उहाँहरूले मरिमेटी जुन यो खानेपानीको यो अभियानलाई चाहिँ सफल बनाउनको लागि लागिरहनु भएको छ। उहाँहरूलाई हामी स्यालुट भन्नुपर्छ, किनभने कसैले कसैको एउटा व्यक्तिगत स्वार्थभन्दा बाहिर उठेर यसरी यो अभियानमा चाहिँ लागिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिन्दु बहिनी यस्तो पसिना पसिना यस्तो भएर यहाँ दिदीहरू यति धेरै मेहनत गरिरहनु भएको छ। हामी उहाँहरूको यो श्रमको मूल्याङ्कन गर्न सक्दैनौँ।
अब यो विष्णु चानागुटी पात्र
दर्शकबिन हामी यो भालु खोलाको यो दोभानमा छौँ। यति बेला यो दोभानमा छौँ जहाँ हामी यहाँ देख्न सक्छौँ भालु खोलाको यो दोभानमा जुन इन्टेक बनिरहेको अवस्था छ। आज यो इन्टेकले ढलाइले पक्कै पनि पूर्णता पाउनेछ दर्शकबिन। आज नभए पनि पक्का पनि भोलि पाउनेछ। सम्भवतः यहाँ हामी देखिरहेका छौँ अवरात रूपमा चाहिँ यसरी खटिरहनु भएको छ, लागि परिरहनु भएको छ। यो गिटी कुट्ने स्थल हो यो चाहिँ। र हामी यहाँ सेउतीको पानीलाई पनि ट्यापिङ गरेर यो भालु खोलामा ल्याइएको छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ यो अन्तिम यो वाहन रहेको छ दर्शकबिन। यो अन्तिम वाहन हो यो, लगभग उहाँहरूको भनाइ अनुसार चाहिँ यो अन्तिम वाहन बाट चाहिँ यो कम्प्लिट हुने कुरा छ दर्शकबिन। बिन्दु बहिनी, ओहो, हिजो मालती बहिनीले चटक देखाउनु भएको थियो उहाँले, आज तपाईँले हो चटक देखाउने दिन हो?
दर्शकबिन यो चाहिँ सेउती खोलाको पानी ल्याइएको छ दर्शकबिन। यो चाहिँ भालु खोलाको यो पाइपबाट चाहिँ सेउतीबाट चाहिँ ट्यापिङ गरेर ल्याइएको पाइप हो दर्शकबिन। दर्शकबिन यो ढुङ्गाको फेदमा चाहिँ सिमेन्टेड गरिएको छ, जहाँ गाह्रो सिमेन्टेड गाह्रो लगाइएको छ। यसलाई चाहिँ भिजाउनको लागि, क्युरिङ गर्नको लागि चाहिँ उहाँले यति बेला पानी लगाइरहेको अवस्था छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ यो अचम्मको ढुङ्गा थियो। मैले राति जहाँ राति हामीले देखाएका थियौँ दर्शकबिन, राति एकदमै अचम्म पनि देखिएको थियो दर्शकबिन।
मजबुत बनाएको छ,
हो, त्यही नै ढुङ्गा हो। यति बेला यो ढुङ्गालाई बचाउनको लागि चाहिँ उहाँले यो
ढल्न आँटेको थियो, यति मात्रै थामेको थियो। अबको यो यस्तै परेर होइन भन्दा अलिकति ठुलो पानी आएको भए त ढल्ने नि।
यो
तर अब त ढल्दैन,
यसलाई चाहिँ उहाँहरूले
ढुङ्गा लगाएको छ
सेट सिमेन्टले पनि सेट गर्थ्यो।
हजुर गरिदिनु भएको छ दर्शक। यहाँ तपाईँ यो सेउती
स्लो मोसनमा खिचेको छु यो मैले, स्लो मोसनमा हान न यस्तो।
खोलाको पानी हो दर्शकबिन यो। दर्शक पुनः फेरि मैले यहाँ यो ढलाई भइरहेको जुन इन्टेकको दृश्य देखाइरहेको छु। आजको तपाईँहरूलाई कस्तो लाग्यो? दर्शक यो इन्टेकको ढलाईको काम चाहिँ अन्तिम चरणमा पुगेको छ दर्शकबिन।
यस्तो हुन्छ क्या जम्मा
हेलो हेलो, अब लाग्छ मसला
त्यो तल हो,
भगेर भरिएर झर्ने चाहिन्छ क्या एउटा।
त्यो वास आउट भन्छ।
सर, यहीँ हुनुहुन्छ?
यहाँनिर राख्नुपर्छ, यहाँ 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 यतातिर यतातिर
यहीँ हुनुहुन्छ,
होइन माथि नै राख्नुपर्छ, माथि नै।
यहीँ
सानो एउटा राख्दा हुन्छ कि यतैतिर
ल अहिले केही भएको छैन नि त,
होइन?
एउटा पाइप काटेर राख्दा हुन्छ होला है।
ढलाई अलिकति नगर्दा भयो, पछि प्लास्टरमा मिलाउने,
त्यही त भनेको त।
प्लास्टर नगर्ने,
त्यो यसमा नि अहिले ऊ हुन्छ कि ए साथी हो, एकछिन एकछिन धेरै नबोल्नु न, सबै बोलेर
सानो पाइप
सबै इन्जिनियर
जम्मा यस्तो हुन्छ के वास एकछिन न, वास आउट भनेको तल हुन्छ, त्यहाँदेखि अलिकति माथि हुन्छ आउटलेट बाहिर जाने सहर जाने, त्यहाँदेखि त्योभन्दा अलिक माथि हुन्छ ओभरफ्लो। त्यो भनेको चाहिँ उताबाट धेरै पानी आयो भने यताबाट बगेर झर्ने क्या। ओभरफ्लो चाहिँ कहाँ राख्यौँ हामीले? त्यहाँ राख्यौँ हो, त्यो गल्ती हुन आँट्दैछ हो, त्यहाँ गल्ती हुन आँट्दैछ हो, त्यहाँ त्यो चाहिँ राख्यौँ न एउटा।
सिधै ढलाइ मसला हानेको हाने हानेको मसला
ए
हानेको हाने बनाएको बन्ने।
दर्शक यो
सबै इन्जिनियर, सबै इन्जिनियर।